धन्यवाद। प्रधानमन्त्रीका प्रेस सल्लाहकारज्यू, सचिवज्यू, मन्त्रालयका साथीहरू र सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, यो नयाँ जिम्मेवारीमा तपाईहरुको बीचमा उपस्थित हुन पाउँदा मलाई खुसी लागेको छ। सरकार र सञ्चार माध्यम एक अर्थमा एकअर्काका परिपूरक जस्तै पनि हुन्। सरकारले गरेका असल निर्णयहरूलाई जनता समक्ष पुर्याउने र समाजमा विभिन्न तहबाट प्राप्त सरकारप्रतिका सुझावहरू, टिप्पणीहरू र आलोचनाहरू, रचनात्मक आलोचनाहरूलाई सरकार समक्ष ल्याइ पुर्याएर सरकारका नीतिहरूलाई र सरकारको कार्य सम्पादनलाई थप प्रभावकारी बनाउनको निम्ति प्रेसको सधैँभरि सृजनात्मक, रचनात्मक र सकारात्मक योगदानको अपेक्षा गरिएको हुन्छ। नेपाली प्रेसले समग्रतामा त्यो भूमिका निर्वाह गरिरहेको छ। म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। आगामी दिनमा हामी अझ नियमित संवादमा रहि नै रहनेछौँ। आज भने मैले गएको भदौ 19 र हिजो 29 गते नेपाल सरकार मन्त्री परिषदको बैठकले गरेका केही महत्त्वपूर्ण निर्णयहरू यहाँहरू समक्ष राख्नुपर्नेछ र यहाँहरू मार्फत नेपाली जनसमुदायलाई जानकारी गराउनु पर्नेछ। यी दुईटा बैठकहरूमा हामीले विभिन्न विषयहरूमा निर्णय गरेका छौँ र त्यसमध्येको सर्वाधिक चासोको महत्त्वपूर्ण निर्णयको रूपमा रहेको कोभिड-19 र यसका प्रभावहरूलाई न्यूनीकरण गर्न, यसको संक्रमण विरुद्ध लड्नका निम्ति सरकारले गरेका केही नयाँ निर्णयहरू म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। हिजो भदौ 29 गते बसेको मन्त्रीपरिषद बैठकले विभिन्न महत्त्वपूर्ण निर्णयहरू गरेको छ। त्यसमध्येका केही प्रमुख निर्णयहरूलाई यहाँहरू र यहाँहरू मार्फत आम जनसमुदायको जानकारीका लागि निवेदन गर्न चाहन्छु। हामीले अघिल्लो वर्षको चैत 11 गतेदेखि नै संक्रमणलाई नियन्त्रण र रोकथामका लागि हाम्रो अन्तर्राष्ट्रिय सीमा बन्द गर्दै आएका छौँ। त्यो सीमा बन्द गर्ने निर्णय भदौ 31 गतेसम्म कायम थियो, तर संक्रमणको जोखिमलाई ध्यानमा राखेर हामीले यो अवधिलाई बढाएका छौँ र 2077 साल असोज 30 गते शुक्रबार तदनुरूप 2020 को अक्टोबर 16 सम्मका मध्यरातसम्मका लागि नेपालको अन्तर्राष्ट्रिय सिमानामा रहेको नेपाल प्रवेश गर्ने सबै बिन्दु र खुला सिमानाका जुनसुकै स्थानबाट हुन सक्ने यात्रुहरूको आवागमनलाई स्थगित गर्ने निर्णय गरिएको छ। तर यससँगै हामी सबैलाई थाहा छ, समस्यामा परेका नेपालीहरूलाई हामीले निश्चित बिन्दुहरूबाट प्रवेश गर्न विशेष आदेश पनि जारी गरेका छौँ। त्यो आदेश अन्तर्गत हामीले भारतसँग सीमा जोडिएका 10वटा प्रमुख नाकाहरूबाट नेपालीहरूलाई प्रवेश गर्न दिइरहेको त्यो निर्णयमा हामीले भारतसँगको सिमानामा 2वटा थप नाकाहरूबाट पनि आवागमनलाई स्वीकृति दिने निर्णय गरेका छौँ। त्यस अन्तर्गत इलामको पशुपतिनगर र दार्चुलाको खलङ्गा पुलघाट नाका र सँगसँगै चीनतर्फको रसुवागढी प्रवेश बिन्दुबाट पनि समस्यामा परेका नेपालीहरूलाई आउन दिने गरिकन यो आवागमनका बिन्दुहरू थप गरिएको बेहोरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसैसँग जोडेर दोस्रो महत्त्वपूर्ण निर्णय हिजो हामीले गरेका छौँ। हामी सबैलाई थाहा छ, हामीले पहिलो चरणको लकडाउन गर्नु पूर्व नै लामो दूरीका सवारी साधनहरूको, यातायातका साधनहरूको आवागमनलाई रोक लगाएका थियौँ। लामो समयसम्म हामीले रोक लगायौँ। त्यसले व्यवसायीहरूलाई र मुलुकको एक भागबाट अर्को भागमा जाने यात्रुहरूलाई पनि विभिन्न खालका कठिनाईहरू परेको हामी सबैलाई अवगत नै छ। स्वास्थ्यको संवेदनशीलतालाई ध्यानमा राखेर हामीले लामो समयसम्म यो आवागमन रोक्यौँ, तर अनन्तकालसम्म त्यसो गर्न सकिँदैन थियो। त्यसो भएको हुनाले हामीले यही असोज 1 गतेदेखि लामो दूरीका सवारी साधनहरूलाई पनि खुल्ला गरेका छौँ। तर त्यसो गर्दा हामीले केही प्रोटोकलहरू, केही निश्चित शर्तहरू तोकेका छौँ। यसको सबैबाट पालना हुने कुरामा नेपाल सरकार विश्वस्त छ र यसको कडाइका साथ पालना गर्न हामी आग्रह पनि गर्न चाहन्छौँ। त्यसभित्र जस्तो सिट क्षमताको 50% मात्रै यात्रुहरू राख्न पाइनेछ। भौतिक दूरी कायम हुने गरी एक पंक्तिको एक सिटमा एकजना मात्र यात्रु राख्न पाउनेछ र सिट बाहेक अन्त यात्रुहरू राख्न पाइने छैन। सबै यात्रुहरूले मास्क अनिवार्य रूपमा लगाउनु पर्नेछ। यात्रु चढ्ने समयमा सवारीको साधनको ढोकामा र सवारी साधनभित्र सेनिटाइजर अनिवार्य रूपमा व्यवस्था हुनुपर्नेछ। चालक र सहचालकले मास्क, भाइजर र पन्जाहरू लगाउनु पर्नेछ। सवारी साधनलाई दैनिक रूपमा डिसइन्फेक्सन गरिरहनु पर्नेछ र यसो गरिरहँदा यो अवस्था रहँदासम्म चाहिँ तोकिएको भाडा दरमा अधिकतम 50% सम्म सवारी साधनका सञ्चालकहरूले लिन पाउनुहुनेछ। त्यस सम्बन्धमा भौतिक पूर्वाधार र यातायात व्यवस्था मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले थप मापदण्डहरू बनाउन सक्नेछन् र ती मापदण्डहरूको अनिवार्य रूपमा पालना सवारी चालकहरू र यात्रुहरूको कर्तव्य हुनेछ र यसको अनुगमन चाहिँ यातायात व्यवस्था विभाग, यातायात व्यवस्था कार्यालय र ट्राफिक प्रहरीले गर्नु गराउनु पर्नेछ। यसैसँग जोडेर तेस्रो हामीले निर्णय गरेका छौँ कि संक्रमणको जोखिम बढ्दै गएको स्थिति देखियो भने रिस्क एनालिसिस गरेर, स्थितिको एनालिसिस गरेर स्थानीय प्रशासनले आवश्यक थप निर्णयहरू गर्न सक्नेछ। उहाँहरूले स्थानीय प्रशासन ऐन अन्तर्गत गर्न सक्ने व्यवस्था अलरेडी छँदैछ। यसैसँग जोडेर हामीले अर्को निर्णय गरेका छौँ आन्तरिक हवाई उडान खुलाउने सम्बन्धमा। यो पनि लामो समयदेखि बन्द भएको कारणले हवाई सञ्चालकहरू अप्ठ्यारोमा पर्नु भएको छ र यसलाई पनि हामीले असोज 1 गतेदेखि खुला गर्ने निर्णय गरेका छौँ। त्यसमा पनि सिट क्षमताको 50% यात्रु मात्रै राख्न पाइनेछ। भौतिक दूरी कायम हुने गरेर एक पंक्तिको एकातिरको सिट पंक्तिमा एक सिटमा मात्रै मान्छेहरू राख्न पाइनेछ। मास्क र भाइजर अनिवार्य हुनेछ। यात्रु चढ्ने समयमा विमानको ढोकामा र प्रत्येक सिटमा सेनिटाइजर चाहिनेछ। विमान चालक र अन्य उडान कर्मचारीहरूले मास्क, भाइजर र पन्जाहरू लगाउनु पर्नेछ। डिसइन्फेक्सन नियमित रूपमा गरिरहनु पर्नेछ र यो अवधिभरका लागि भाडा दर सम्बन्धी व्यवस्था संस्कृति, पर्यटन र नागरिक उड्डयन मन्त्रालयले तोक्नेछ। सम्बन्धी मापदण्डहरू स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको समन्वयमा संस्कृति, पर्यटन र नागरिक उड्डयन मन्त्रालयले तय गर्नेछ र यसको अनुगमनको काम चाहिँ नागरिक उड्डयन प्राधिकरणले गर्नेछ। यसैसँग जोडिएको चौथो निर्णय छ अन्तर्राष्ट्रिय हवाई उडान सञ्चालन र व्यवस्थापन सम्बन्धी निर्णय, जस अन्तर्गत स्वास्थ्य र सुरक्षा सम्बन्धी मापदण्डको पूर्ण पालना गर्न गराउन विमानस्थल व्यवस्थापनको हाम्रो कपेसिटी हेरेर, संक्रमण जोखिमको विश्लेषण गरेर र आवश्यकता एवं औचित्यको आधारमा संस्कृति, पर्यटन र नागरिक उड्डयन मन्त्रालयले नियमित तथा चार्टर उडान अनुमति दिन सक्नेछ र यस सम्बन्धी अरू यात्रुहरूले पालना गर्नुपर्ने मापदण्डहरूको त्यो अनुगमन चाहिँ संस्कृति, पर्यटन र नागरिक उड्डयन मन्त्रालयले गर्नुपर्नेछ। यसो गरिरहँदा हामीले पहिले भने जस्तै यात्रा सुरु गर्नु ठ्याक्क बोर्ड हुनुभन्दा अगाडिको बढीमा 72 घण्टासम्मको RT-PCR negative report चाहिँ अनिवार्य हुनेछ। त्यो बेगर उडान गर्न पाइने छैन र कसैलाई बोर्ड गर्न पाइने पनि पाइने छैन र यस सम्बन्धी चाहिँ कार्यान्वयन गर्ने जिम्मा सम्बन्धित मन्त्रालयको हुनेछ। त्यस्तै पर्यटनसँग सम्बन्धी अर्को एउटा नयाँ निर्णय पनि हामीले गरेका छौँ। हिमाल आरोहण र पदयात्रा प्रयोजनका लागि नेपाल आउने विदेशी पर्यटकहरूलाई यात्रा सुरु गर्नुभन्दा अगाडि बढीमा 72 घण्टाको RT-PCR negative रिपोर्टसहित यात्रा गर्न चाहेमा हामीले चाहिँ कार्तिक 1, 2077 अर्थात् 2020 को अक्टोबर 17 देखि यात्रा अनुमति दिनेछौँ। यस सम्बन्धमा आवश्यक भिजाहरूको व्यवस्था चाहिँ हाम्रा विदेशी स्थित नियोगहरूले गर्नेछन्। असोज 1 गतेदेखि नै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निर्धारण गरेको स्वास्थ्य मापदण्ड पालना गरी होटल, रेस्टुरेन्ट, ट्रेकिङ तथा ट्राभल व्यवसाय सञ्चालन गर्न सकिनेछ र उनीहरूले स्वास्थ्य र सुरक्षाका मापदण्डहरू पालना गरे नगरेको अनुगमन चाहिँ संस्कृति, पर्यटन र नागरिक उड्डयन मन्त्रालयले गर्नेछ। नेपालमा सञ्चालित विभिन्न विकास आयोजनाहरूमा आवश्यक पर्ने प्राविधिक जनशक्तिलाई विदेशबाट ल्याउनका निम्ति अनुमति खुला गरिएको छ। यस अन्तर्गत उहाँहरूले आरटीपीसीआर नेगेटिभ भएको रिपोर्ट 72 घण्टाभित्रको रिपोर्ट ल्याउनु पर्नेछ र आयोजनाले व्यवस्था गरेको आवासमा उहाँहरू क्वारेन्टाइनमा बस्ने एउटा त्यो प्रतिबद्धता र प्रत्याभूति हुनुपर्नेछ। यी विषयहरू ट्राभलसँग जोडिएका छन्।